नमस्कार, म रोशन भासिंमा, मध्यपुर थिमी, वडा नम्बर 5, पोपुटोल स्थित बस्छु। हाल चाहिँ म तबला विषय लिएर ललित कला क्याम्पसमा चाहिँ मास्टर्स डिग्री पढ्दैछु। मेरो इच्छा पनि तबलामै केही गरौँ भन्ने भएको भएर चाहिँ तबलामा पढ्दैछु अहिले चाहिँ। बाल्यकालदेखि नै म्युजिकमा अलिकति लगाव, इन्ट्रेस्ट भएको भएर चाहिँ तबला तालवाद्य नै चाहिँ मन परेको कारण के भन्दाखेरि पहिला गुरु हाम्रै स्थानीय गुरु हुनुहुन्छ सुन्दर कृष्ण श्रेष्ठज्यू, उहाँसँग मैले तबलाको केही थोर बहुत सिक्ने मौका पाएँ, जस अन्तर्गत मलाई चाहिँ तालवाद्य नै एकदम मन पर्न थाल्यो। त्यही अनुसार नै मैले चाहिँ तबलालाई चाहिँ रोज्ने जमर्को गरेको हो। अब यो भर्खर बजाएको चाहिँ कहरवा ताल हो, जसको चाहिँ 8 मात्रा हो बोल चाहिँ। यो तबला यो विश्वभरि नै एकदम प्रसिद्ध, एकदम प्रख्यात बाजाको रूपमा लिइन्छ। यसको उत्पत्ति चाहिँ लगभग 13औँ शताब्दीमा अमीर खुसरो भन्ने एकजना विद्वानले चाहिँ आविष्कार गरेको भन्ने हामीले प्रमाण पाउँछौँ, जसमा चाहिँ पखावजलाई चाहिँ दुई टुक्रा गरेर चाहिँ तबलाको आविष्कार गर्यो भनेर चाहिँ हामीले सुन्नमा आउँछ। अब यो तबला चाहिँ विशेष गरी खयाल गायनमा युज हुन्छ। खयाल गायन भन्नेपछि अब रागहरू होइन, रागमा पनि अब विभिन्न विधा छ, जस्तै ध्रुपद गायन छ अनि धमार गायन छ, जसमा चाहिँ ध्रुपद धमारमा चाहिँ पखावजको युज प्रयोग हुन्छ भनेपछि मृदङ्ग पनि भनिन्छ त्यसलाई, जसमा चाहिँ बायाँपट्टि चाहिँ हाम्रो पिठो मुसेर राख्ने चलन छ त्यसमा चाहिँ। अब त्यो बाहेकको अर्को खयाल गायन भनेपछि चाहिँ हाम्रो चाहिँ रागहरू, जस्तै छोटा ख्याल भन्छ, बडा ख्याल भन्छ होइन, विलम्बित लयमा बजाउनेलाई बडा ख्याल भन्छ भने मध्य लयमा बजाउनेलाई चाहिँ छोटा ख्याल भनिन्छ। त्यसपछिको भनेको चाहिँ हाम्रो भजन, भजनमा, आधुनिकमा, लोकगीतमा, कवाली होइन, अनि हाम्रो ठेट आधुनिक गीत, विभिन्न गानाहरू अनि इन्स्ट्रुमेन्टलहरू होइन, धुनहरूमा चाहिँ यो बढी प्रयोग भएको पाइन्छ। एकदम आजभोलिको अहिलेको जुन 21औँ शताब्दीको जेनेरेसनमा चाहिँ एकदम लोकप्रिय बाजा हो यो चाहिँ। यो इन्स्ट्रुमेन्ट, यो तबला इन्स्ट्रुमेन्ट जसलाई चाहिँ यसलाई चाहिँ दायाँ अथवा यसलाई चाहिँ दायाँ भन्छ अथवा तबला भनिन्छ यसलाई चाहिँ होइन। यो चाहिँ दायाँ भएको, दायाँ हातले बजाउने भएको र भएकोले चाहिँ यसलाई दायाँ भनिन्छ। अनि यसलाई चाहिँ बायाँ भन्छ अथवा डग्गा पनि भन्ने गरिन्छ इन्डियामा। अब यो दायाँ र बायाँको मिश्रणलाई चाहिँ तबलाको सेट भनेर भनिन्छ, तबलाको जोडी होइन। एकदम अब यसमा विभिन्न पाट पूर्जाहरूको हामीले अब भन्नुपर्दाखेरि यो जति यो सिँगै यो ढिक्कोलाई चाहिँ हामीले पुडी भनिन्छ भने यो जुन राउन्डिङलाई गजरा होइन, अनि त्यसपछि यो चाँती अथवा किनार, यो मैदान अथवा लब होइन, त्यसपछि खरी अथवा स्याही। अब यो तान भयो, गट्टा भयो, यो पेचा भयो, अब यो चिजलाई चाहिँ गुडरी भन्ने चाहिँ भनिन्छ। तर विशेष गरी यो चाहिँ धेरै युज चाहिँ गर्दैन यो भाषा चाहिँ गुडरी चाहिँ, तर भन्ने चाहिँ यसको नाम पनि रहेको पाइन्छ। अनि यो छाला चाहिँ बाख्राको होइन, बाख्राको चाहिँ प्रयोग गरेको पाइन्छ विशेष गरी चाहिँ। अनि यो तबला पनि अब यो डायाँ चाहिँ हामीले विभिन्न जस्तै यो त यो चाहिँ हाम्रो काठको भयो होइन, सिसमको काठ चाहिँ बढी अब उतिसको आँपको त्यस्तो त्यस्तो पनि हुन्छ विभिन्न। अब जसमध्येमा अलिकति राम्रो चाहिँ हाम्रो यो चाहिँ सिसमको चाहिँ एकदम सिसमको चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ धारणा छ। अनि यो काठको मात्र नभइकन यो चाहिँ हामीले आफूलाई इच्छा लागे अनुसार चाहिँ हामीले चाहिँ जस्तै माटोको अलिकति गाह्रो हुन्छ, त्यही माटोलाई चाहिँ फेरि हामीले सेरामिक्स भनेर त्यो ग्लेजले त्यसलाई लिपेको हुन्छ, जसमा त्यो चाहिँ अलिक बलियो हुन्छ। अनि यो दायाँको रूपमा हामीले त्यसलाई चाहिँ सेरामिक्सको चाहिँ बनाउन सकिन्छ होइन। त्यो यो जस्तै अब हामीले चाहिँ यो बायाँमा चाहिँ हाम्रो माटोको हुन्छ, जस्तै हाम्रो यो माटोको पनि छ यहाँ होइन। अनि यो चाहिँ अहिले यो तामाको छ हाम्रो चाहिँ यो होइन। यो तामामा चाहिँ यो तामा त अब कालो भएर जान्छ, कलर खुलिन्छ, त्यो भएकोले चाहिँ यसलाई चाहिँ माथिबाट चाहिँ यो सेतो कलरमा चाहिँ हामीले चाहिँ यो मोडिफाई गरेर बनाएको छ यो चाहिँ। अब आवाजको हिसाबमा त अब माटोकै एकदम क्वालिटी एकदम राम्रो मानिन्छ आवाज चाहिँ होइन। राम्रो त सबै राम्रो नै हुन्छ। अब त्यसमध्येमा चाहिँ अब अझ छालाको त्यो जुन क्वालिटी हेरेर पनि त्यो आवाजमा भर पर्छ। यही राम्रो भन्न चाहिँ अब अलिक कठिन छ, किनभने सबै राम्रो नै हुन्छ। राम्रो चाहिँ अब यो बढी राम्रो यो कम राम्रो भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन। छालाको क्वालिटी अनुसार होइन, अब यो बडी यो जुन बायाँको बडी अनुसार अथवा दायाँको बडी अनुसार पनि हुन्छ, त्यसले पनि धेरै फरक पारिराखेको हुन्छ आवाजमा चाहिँ। यो तबलाको नेपालको बजारमा चाहिँ तबलाको मूल्य भन्नुपर्दाखेरि सस्तोमा 4500 5000देखि लिएर चाहिँ 15,000 20,000सम्मको चाहिँ हामीले प्रायः जसो नेपाली सङ्गीतज्ञहरूले चाहिँ प्रयोग गरेको पाइन्छ। जसमा माटोको यो सेट लियो भने चाहिँ तबला सेट लियो भने हामीलाई चाहिँ 5000 5500 हामीले तिर्नुपर्ने हुन्छ भने, जस्तै यो तामाको लियो भने अलिकति राम्रो क्वालिटीको हामीले लिन खोज्यो भने चाहिँ लगभग 15,000देखि माथि लाग्छ। हाम्रो अब स्थानीय समाजमा चाहिँ भजन कीर्तनहरू भइरहेको थियो। अनि त्यो समयमा चाहिँ हाम्रो भुलाङखेलको नित्यनाथ मन्दिर अगाडि चाहिँ एउटा कार्यक्रम चाहिँ मैले देखेको थिएँ, पहिला चाहिँ हेरेको थिएँ। त्यसमा चाहिँ सानो बच्चाले चाहिँ तबला बजाएको चाहिँ मैले हेरेँ। त्यसैको प्रभाव हो कि जस्तै मलाई तबला चाहिँ बजाउने चाहिँ इच्छा जाग्यो त्यतिखेरदेखि नै। जब म स्कुल लेभलमा थिएँ, स्कुल लेभलमा पनि सङ्गीतकै अब जस्तै स्कुल लेभलमा प्यारेन्ट्स डेहरू हुन्थ्यो, स्कुलको जन्मोत्सव गरी मनाउँथ्यो। त्यतिखेर चाहिँ मैले हार्मोनियम बजाउने अनि प्रिय मित्र हाम्रो राजेश श्रेष्ठज्यू उहाँले तबला बजाउनेदेखि अरू साथीहरूसँगै चाहिँ बसेर हामीले त्यस्तो प्रोग्रामहरू पनि गर्थ्यौँ। अनि त्यसपछिको पिरियड भनेको एसएलसी पछि चाहिँ अब के सब्जेक्ट लिएर पढ्ने भन्नेमा चाहिँ अब इन्ट्रेस्ट त तबलामा थियो। साथीहरू चाहिँ कोही ह्युम्यानिटिज, कोही चाहिँ अब साइन्समा, कोही चाहिँ म्यानेजमेन्टमा पढ्न जानुभयो। अब मैले चाहिँ तबला नै सङ्गीतमै केही गर्छु भनेर बच्चादेखि नै बाल्यकालदेखि नै त्यो इच्छा भएको भएर चाहिँ यसैमा गर्छु भनेर चाहिँ मैले जमर्को गरेको थिएँ। त्यतिखेर चाहिँ मैले अब कहाँ कसरी पढ्ने भन्ने पनि थाहा भएन। अनि एकजना प्रेम पिला श्रेष्ठ भन्ने एकजना दाइ हुनुहुन्थ्यो, उहाँ पनि ललित कलामा अध्ययनरत हुनुहुन्थ्यो त्यतिखेर। अनि उहाँले सजेसन गरेर चाहिँ उहाँले चाहिँ ल यस्तो यहाँ छ यस्तो छ भन्ने सबै कुरा बताइसकेपछि चाहिँ म चाहिँ ललित कलामा भर्ना हुन पुगेँ। अब सङ्गीतमै चाहिँ एकदम आफूलाई चाहिँ सन्तुष्टि भनेको एउटा आनन्द हुन्छ, यसमा चाहिँ अलौकिक आनन्दको अनुभूति गर्न पाइन्छ। अर्को कुरा चाहिँ अब सङ्गीतमा लागेर चाहिँ केही पोजिटिभ भाइबहरू पनि अब भनौँ न, हामीले चाहिँ टोल समाजमा चाहिँ सङ्गीतमा लागेपछि चाहिँ ए यो चाहिँ यस्तो खत्तम मान्छे, यस्तो खाएर हिँड्ने, उसो खाएर हिँड्ने, गाँजा खाएर हिँड्ने भन्ने त्यस्तो टाइपको सोसाइटीमा त्यस्तो सेन्स थियो, सोचाइ थियो मान्छेहरूको। त्यो सोचाइलाई चाहिँ मैले परिवर्तन गर्न सक्छु भन्ने हेतुले चाहिँ म चाहिँ अब तबला नै विशेष गरी तबलामा अगाडि बढेको। यो बाजा चाहिँ नगडा, जुन चाहिँ हाम्रो नेवारी बाजामा चाहिँ नौ बाजा अन्तर्गत पर्छ। अब यो बाजासँग चाहिँ हाम्रो पोङ्गाहरू हैन, पोङ्गा अनि त्यो नौ बाजामा बजाइने विशेष चाहिँ पोङ्गासँग चाहिँ बजाइन्छ। यो बज्दाखेरि चाहिँ पोङ्गाहरू पनि बज्छ हैन। अनि नौ बाजा अन्तर्गत चाहिँ सबै राखेर पनि बजाउने गरिन्छ। अनि यसलाई चाहिँ हाम्रो दमाई जातिले पनि बढी प्रयोग गरेको पाइन्छ। यसलाई चाहिँ नगराको रूपमा चाहिँ उहाँहरूले चाहिँ अब बिहे भोजमा होइन, उहाँहरूको सेनाइ हुन्छ होइन, ठुलो चाहिँ लामो लामो त्यस्तोहरूमा पनि प्रयोग गरेको पाइन्छ। यो बाजा चाहिँ उडु बाजा, यो बाजाको नाम चाहिँ उडु बाजा। अब यो चाहिँ अफ्रिकन बाजा हो होइन। अब यो बाजा चाहिँ हाम्रो नेपालमा अझ भन्नुपर्दाखेरि हाम्रो ठिमीमा, मध्यपुर थिमीमा, थिमीको चाहिँ थिमी सेरामिक्स जुन चाहिँ अहिले नासननी भन्ने एउटा टोलमा छ। त्यहाँ विभिन्न सेरामिक्सको कपदेखि लिएर हरेक हामीलाई किचनमा युज गर्ने सामग्रीहरूदेखि लिएर सजावटदेखि लिएर चाहिँ हरेक आफूलाई आवश्यक अनुसारको त्यहाँ चाहिँ सामग्रीहरू सेरामिक्सकै सामग्रीहरू बन्छ। यो पनि लगभग 15-20 वर्ष अगाडि चाहिँ एकजना कुइरे आएर, जर्मनी हो कि फ्रान्स, त्यो कुइरे आएर चाहिँ उहाँले चाहिँ यो नापतौल गरेर यसको चाहिँ यति प्वाल हुनुपर्छ, होल हुनुपर्छ, यो बडी यस्तो हुनुपर्छ भन्ने हिसाबले सबै नाप जाँच गरेर उहाँले चाहिँ यो डिजाइन निकालेर चाहिँ यहाँ बनाउनु भएको थियो त्यतिखेर। अनि उहाँले चाहिँ एक ट्रक चाहिँ आफ्नो देशमा यहाँबाट यो जुन बनिसकेको चाहिँ उहाँले चाहिँ आफ्नो देशको लागि चाहिँ त्यो एक ट्रक नै उहाँले चाहिँ लानु भएको थियो भन्ने चाहिँ मामा होइन, मामा पर्नुहुन्छ उहाँ चाहिँ, मामाले चाहिँ भन्नुभएको थियो। अब सबैभन्दा ठुलो उपलब्धि भनेकै मान्छेको प्रेम होइन, माया कमाउनु हो सबैभन्दा ठुलो कुरो नै मलाई त्यो जस्तो लाग्छ। किन भन्दाखेरि उहाँहरूको माया बिना त हामी पक्कै पनि माथि पुग्न सक्दैनौँ। जस अन्तर्गत मेरो मातापिता हुनुहुन्छ, उहाँहरूको एकदम ठुलो सपोर्ट मलाई चाहिँ गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले चाहिँ मलाई अगाडि बढ भनेर चाहिँ एकदम प्रेरणा दिनुभयो। विशेष गरी मेरो गुरु रविनलाल श्रेष्ठ सम्झिन चाहन्छु, उहाँ हामीमाझ त हुनुहुन्न। एकदम अविस्मरणीय क्षण भनेको चाहिँ जब गुरुलाई चाहिँ ब्रेन ट्युमर भइसकेको थियो, जब त्यो रोगले ग्रसित भइसकेपछि चाहिँ लास्टको एकदम 1 विक अगाडि चाहिँ, बित्नुभन्दा 1 विक अगाडि चाहिँ हस्पिटलमा राखिराख्दा म चाहिँ कुरुवा बस्न पुगेको थिएँ एक दिन चाहिँ। अनि राति लगभग 3:15 बजेतिर चाहिँ गुरुले चाहिँ त्यो अकस्मात चाहिँ हातमा चाहिँ औँलाहरू चाहिँ यसरी राखिरहेको थियो पुरै, अनि औँलामा चाहिँ तालको चाहिँ काउन्ट गरिराख्नु भएको थियो त्यतिखेर चाहिँ, जबकि उहाँ चाहिँ अचेत हुनुहुन्छ, कोही मान्छेलाई चिन्नुहुन्न, उहाँले बोलेको कसैले सुन्नुहुन्न, त्यस्तो अवस्थामा पुगिसकेको थियो, लास्ट टाइम पुगिसकेको थियो। त्यतिखेर पनि गुरुको जुन भित्रदेखिको जुन सङ्गीतप्रतिको जुन उहाँको लगाव हुनुहुन्थ्यो, त्यो मर्ने भन्ने अन्तिम घडीसम्म पनि उहाँले चाहिँ त्यस्तो गरेको देख्दाखेरि चाहिँ एकदम आफूलाई चाहिँ त्यो क्षण चाहिँ कहिल्यै नबिर्सन सक्ने चाहिँ, बिर्सन नसक्ने चाहिँ क्षण भयो। अब यो चाहिँ मादल बाजा, यो हाम्रो नेपालको एकदम लोकप्रिय बाजा मादल। यो लोकगीतहरूदेखि लिएर चाहिँ हाम्रो आधुनिक गीत हरेक गानाहरूमा चाहिँ नेपालमा चाहिँ यो नेपालमा मात्र नभइकन चाहिँ यो इन्डियामा पनि एकदम लोकप्रिय बाजाको रूपमा अथवा विश्वमै यो मादल चाहिँ हाम्रो नेपाली बाजा चाहिँ लोकप्रियको रूपमा चाहिँ रहेको छ। अब यो विशेष गरी नेपालमा चाहिँ विभिन्न ठाउँ अनुसार भेग अनुसार चाहिँ यो मादलको बनावटमा पनि फरक फरक छ। यो बडी ठुलो होइन, यो शरीर चाहिँ एकदम अलि लामो हुनेवाला पनि, जस्तै पूर्वमा भन्नुपर्दाखेरि अलि लामो हुन्छ, जसमा चाहिँ मारुनी बोलहरू प्रयोग हुन्छ, जस्तै चाहिँ यस्तो बिट चाहिँ प्रयोग भएको हुन्छ होइन। अब त्यही अनुसार फेरि दाङतिर पश्चिमतिर चाहिँ अलिकति टप्पा होइन, त्यस्तोमा चाहिँ बढी भएको पाइन्छ। जस्तै टप्पाको बजाउनु पर्दा भने यो चाहिँ टप्पा चाहिँ यही स्टाइलले चाहिँ बजाइन्छ टप्पाको भाकामा चाहिँ होइन। यो गरी विभिन्न अब जात जाति अनुसारको विभिन्न अब तालहरू पनि छ लोक गानाहरूमा चाहिँ। अब सङ्गीतलाई तबलालाई लिएर अब म विभिन्न जिल्लाहरू अथवा विदेशमा पनि गएको छु। जस्तै इन्डियाको चाहिँ देहरादुन, पन्जाब, जहाँ चाहिँ मैले आफ्नो प्रस्तुति देखाउने मौका पाएँ। त्यसै गरी स्वदेशमा चाहिँ म पूर्वदेखि पश्चिमसम्म चाहिँ लगभग लगभग चाहिँ धेरै ठाउँ पुगिसकेको छु। यो बाजाको बारेमा भन्नुपर्दाखेरि यो नेवारी एकदम टिपिकल पुरानो बाजा हो। जसको नाम चाहिँ पछिमा अथवा देशीखेँ पनि भनिन्छ। यो विशेष गरी नेवारी समुदायमा बढी प्रयोग हुन्छ। लोकधुनदेखि लिएर चाहिँ कुनै विशेष शुभ कार्यहरूमा बजाउनु पर्यो भने यही बाजा बजाइन्छ। बाँसुरीको धुन, बाँसुरी खलहरूमा अथवा दाफा भजनहरूमा विशेष गरी चाहिँ यो बाजालाई प्रयोग गरेको पाइन्छ। यो म्युजिक फिल्डमा नआएको भए अथवा यसमा नजोडिएको भए चाहिँ अरू व्यवसाय नै गर्थेँ होला, जस्तै कृषि व्यवसाय यताउता नै आफ्नो गर्थेँ होला सायद। इन्ट्रेस्ट गरिराख्नु भएको युवावर्गहरूलाई चाहिँ अब मेरो तर्फ, अब हुन त म पनि यङ नै भर्खरकै हो, तर सिक्ने क्रममा छु। अब उहाँहरूलाई चाहिँ स्पेसली केही गर्न चाहनुहुन्छ भने सिक्नुहोस्, आफ्नो मनदेखि सिक्नुहोस् होइन। करले चाहिँ कुनै करले चाहिँ नसिक्नुहोस्, एकदम इच्छा नै छ भने चाहिँ आफ्नो मनदेखि नै त्यसलाई चाहिँ अँगालेर चाहिँ सिक्नुपर्छ। अनि अर्को कुरा चाहिँ अब युवाहरूले नै केही गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ एकदम विशेष आग्रह हो। म्युजिक क्षेत्रमा, सङ्गीत क्षेत्रमा लागेर त अब त्यो बिचमा सिक्ने क्रममा किन लागे जस्तो भनेर त्यस्तो क्षण पनि आयो आउन त। किन भन्दाखेरि जतिखेर आफूले राम्रोसँग अब सिकेको छैन, जति मिहिनेत गरे पनि केही नहोला जस्तो लाग्ने त्यस्तो चाहिँ फिल पनि भएको थियो। अब जब बिस्तारै आफूले चाहिँ मिहिनेत गर्दै गएँ, प्र्याक्टिस गर्दै गरेँ, अनि आफ्नो इम्प्रुभ भइसकेपछि चाहिँ ए मैले चाहिँ लाग्नुपर्ने रहेछ, राम्रै मैले चाहिँ बाटो चुनेको छु जस्तो चाहिँ त्यस्तो लाग्यो मलाई चाहिँ। सङ्गीत क्षेत्रमा लागेर आफू सक्सेसफुल हुनको लागि त विशेष एकदम पहिलो कुरा भनेको धैर्यता नै हो। धैर्यता बिना चाहिँ केही पनि हुन सक्दैन। किन भन्दाखेरि त्यही धैर्यताले नै हामीलाई चाहिँ माथि पुर्याउने हो। अनि अर्को कुरा भनेको हरेक व्यक्तित्वहरूसँग चाहिँ आफ्नो मिलनसार, मेलमिलाप होइन, सद्भाव, त्यो चाहिँ भावना सँगसँगै चाहिँ आफूले व्यवहार पनि त्यो हुनु पर्यो। अनि अर्को कुरा भनेको आफ्नो फिल्डमा मैले जस्तै तबला बजाइरहेको छु भने तबला सिकिरहेको छु, म तबलाको एउटा साधक भएको हिसाबले चाहिँ कुनै पनि अब जो कोही कलाकारले चाहिँ आफूसँग भएको स्किललाई लिएर चाहिँ घमण्ड कहिले पनि गर्नुहुन्न होइन। जस्तै मैले बजाएँ भने अब मसँग यो छ भनेर मैले घमण्ड चाहिँ कहिले पनि देखाउनु भएन। आफू चाहिँ जहिल्यै तलै बस्नुपर्छ। अब भनिन्छ नि, जस्तै फल फलेको बिरुवा जहिले पनि झुक्छ भने चाहिँ आफू जहिल्यै एकदम सानो नै भएर चाहिँ आफूले चाहिँ गुरुहरूसँग चाहिँ आफूभन्दा ठुलोहरूसँग चाहिँ आफूले चाहिँ व्यवहार गर्न सिक्नुपर्छ यही जस्तो लाग्छ मलाई चाहिँ। पनि अब कोही सिक्न चाहनुहुन्छ अथवा दिलैदेखि चाहिँ उनीहरूले चाहिँ म सङ्गीतमै तबला सिक्न चाहन्छु भनेर आउनुभयो भने उहाँहरूलाई एकदम हृदयदेखि नै एकदम स्वागत गर्न चाहन्छु, सिकाउँछु पनि एकदम।